मुद्दाको दृष्टिकोणले, परिवर्तनका सबै नेतृत्वको दृष्टिकोणले हेर्नुभयो भने माओवादी केन्द्र सत्ता पक्ष हो, काङ्ग्रेस र एमाले प्रतिपक्ष हो। काङ्ग्रेस एमालेको बहुमत झन्डै दुई तिहाईको सत्ता पक्ष छ। हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ, तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ। यदि तपाईहरूले यो कुरालाई गहिरो गरी विचार गर्नुभयो भने माओवादी कति गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले चलेको छ रहेछ भन्ने बुझ्न सजिलो हुन्छ। तपाईहरूले परम्परागत आँखाले चलन चल्तीको तरिकाले मात्रै हेर्नुभयो भने के गरे होला भन्न पनि सकिन्छ। 15 गतेभित्र त्यो बनेन भने यो निकै ठुलो शिक्षा क्षेत्रमा झन् ठुलो अराजकता आउने खतरा छ। त्यसको जिम्मा मैले काङ्ग्रेस एमाले सरकारमा छन्, जे गरे नि गरौँ भनेर मैले भनिदिएँ भने या सङ्घीय निजामती ऐन पनि जो सङ्घ प्रदेश र स्थानीय सरकारलाई प्रभावकारी र गुणात्मक बनाउनको निम्ति अपरिहार्य ऐन हो, काङ्ग्रेस एमाले सत्तामा छन्, जेसुकै गरून् भन्यो भने उनीहरू नगर्नेमा छन्। तपाईहरूले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ। तपाईहरूले गहिरो गरी विचार गर्नुभएको छ, हेर्नु भएको छ त्यो प्रवृत्ति कस्तो छ भन्ने कुरा। त्यो परिस्थितिमा ती ऐनहरू बनाउने जिम्मेवारी पनि, शिक्षा क्षेत्रको अराजकताको अन्त्य गर्ने जिम्मेवारी पनि, सबैको कारणले मैले कहीँ न कहीँ प्रतिपक्ष मात्रै छु, त्यसकारण जहिलेसम्म प्रतिपक्ष रहन्छु, जेसुकै जाओस्, देश जतासुकै जाओस्, ऐन कानुन जेसुकै हुन्, संविधान जेसुकै होस् भन्यो भने संविधानै धरापमा पर्ने खतरा मैले देखिराखेको हुन्छु। हिजो पनि आज पनि। तपाईँ हेर्नुभयो भने सत्ता पक्षको भएर सोद्धाखेरि त अहिले यो बिचमा राजावादीहरूले जो वितण्डाहरू गर्न खोजे नि, कहिले तिनकुने, कहिले कहाँ कहिले कहाँ गरेर सत्ता पक्षलाई राजावादी नै आए पनि धेरै टेन्सन भएको देख्नु भएको छ तपाईँहरूले। राजावादी नै बढेर चाहिँ आउँछन् नै भने पनि अहिलेको सरकारको नेतृत्वलाई धेरै टेन्सन भएको कहीँ कतै देखिँदैन। तर हामी प्रतिपक्षमा छौँ, तर जिम्मेवारी बोधको दृष्टिकोणले, यो सिस्टमको रक्षाको दृष्टिकोणले, जनताले प्राप्त गरेको अधिकारको रक्षाको दृष्टिकोणले फेरि हामी अगाडि नआउँदा दुर्घटना हुने खतरा हामीले देख्यौँ। प्रचण्डले अहिले चालेको कदम धेरै गम्भीर रहेछ, धेरै जिम्मेवारीपूर्ण रहेछ, देशलाई दुर्घटनाबाट बचाउने उद्देश्यद्वारा प्रेरित छ भनेर बुझ्न तपाईँहरूलाई गाह्रो पर्दैन। तर तपाईँहरू त्यसरी हेर्नु भएन, बाजारू तरिकाले बजारमा ल प्रचण्ड झुक्यो भनेको कुरालाई हो हो भनेर तपाईँहरू पनि हामा चाहिँ गर्नुभयो भने यो कुराको गहिराई कता हो भन्ने कुरा बुझ्न सकिँदैन। अहिले हामीले फेरि यो दुई बुँदे भन्ने आउँछ नि, दुई बुँदे नगरे भए नि हुन्थ्यो भन्छन् कसैले, कसैले के भन्छन्, यो चाहिँ बडो बचकाना कुरा हो भन्ने लाग्छ मलाई। उनीहरूले नेपाली राजनीतिलाई नबुझ्नुको परिणाम पनि हो, यो अन्तर्विरोधको परिस्थिति थाहा नपाउनुको परिणाम पनि हो। यथार्थ कुरा के हो त भने विगतमा पनि र अहिले पनि हामीले यी ऐनहरू, यदि सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता सम्बन्धी ऐन अनि टिआरसी यो शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम टुङ्ग्याउनु पर्ने विषयहरूप्रति म जिम्मेवार भएर सोच्ने, किन यो परिवर्तनको वाहक पार्टी हुनुको नाताले, त्यसको प्रमुख नेतृत्व हुनुको नाताले मैले केही आधार बनाएर त्यो ऐन निर्माणलाई प्राथमिकता दिनुपर्ने, छानबिनको कुरालाई नछोडिकन यो जिम्मेवारी पुरा गर्नु थियो। मैले हाम्रो पार्टीले नै त्यो गर्नु पर्थ्यो, अरूले गरेर हुँदैन थियो। त्यसो भएर अध्ययन र छानबिनलाई गम्भीरतापूर्वक अगाडि बढाउने र 30 दिनभित्र छानबिन समिति बनाउने प्रतिबद्धता आएपछि हामीले ऐन बनाउने कुराको आवश्यकता बोध गरेर जुन व्याख्या मैले अघि गरि नै सकेँ, त्यो कारणले हामीले अब चाहिँ अगाडि जान उचित हुन्छ भन्ने ठान्यौँ र हामी अगाडि गएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको अभद्र शैलीका साथ हाउस अवरोध गरिरहनु भएको छ, विरोध जारी राख्नु भएको छ, यस बिचमा सहज ढङ्गले हाउस जानका लागि वातावरण बनिरहेका छैन।
सामान्य सभामुखज्यूले आवश्यक सहजीकरण प्रयत्न गरिरहनु भएको छ। त्यस कारणले गर्दा आज पनि उहाँहरूले अहिले बैठक सुचारू गर्ने हो भने पनि फेरि त्यसै गरी एउटा स्कार्फ लगाउने, त्यही शैलीमा विरोध गर्ने। अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन।
तर स्कार्फसँगै त कति तर्सिनु भएको त तपाईँहरू निलो
उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको छ।
राज्यसभा सांसदहरूले।
एउटा न्यूनतम विरोधका शैलीहरूलाई अगाडि राख्दा पनि न्यूनतम मर्यादामा चाहिँ उहाँहरू रहनुपर्छ। त्यो न्यूनतम मर्यादालाई पनि समाप्त पारेर जुन तरिका र शैलीका साथ व्यवहारका साथ विरोध गरिरहनु भएको छ यसले हाउस अगाडि जाने कुरा सहज भएन। सामान्यज्यूले आज र भोलि आवश्यक सहजीकरणको वातावरण बनाउनुहोस् दलहरूलाई चाहिँ आग्रह गर्दै उहाँले पर्सिका लागि 11 बजे बस्ने गरी अगाडि जाने भनेर उहाँले भन्नुभयो। त्यस बमोजिम बैठक अगाडि आज र भोलिको लागि स्थगित भएर पर्सि भएको छ। हरेक विधेयकहरूको उत्पत्ति कहाँबाट हुन्छ भन्दा सरकारबाट हुन्छ। विधेयकै यो सरकारको हो। विधेयक कसरी अगाडि बढाउने, के प्रावधान राख्ने नराख्ने भन्ने विषय विधेयक दर्ताको प्रक्रियामा सरकारले ल्याएको हुन्छ। मान्य सदस्यहरूले आफ्नो आफ्नो तहबाट त्यसमा इनपुट दिनुभएको छ, संशोधनहरू राख्नुभएको छ। संशोधनको प्रक्रियाबाट त्यसको चाहिँ विभिन्न रित अङ्ग पुर्याउँदै पुर्याउँदै प्रतिवेदन संसदमा आएको छ। अब त्यसलाई सरकारले ल्याएको विधेयक हो, सरकारले त्यसलाई आवश्यकताका आधारबाट अब आज कार्यसूची सरकारले राखेको हो, संसदले राखेको होइन। संसदलाई सरकारले भन्यो त्यो सङ्घीय निजामती विधेयकलाई अगाडि बढाऊ भनेर, त्यो सरकारको नेतृत्वमा को हुन्छ? सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। तपाईँहरू प्रश्न के गर्दै हुनुहुन्छ भने उहाँको रुचि अरुचि कुरा गर्दै हुनुहुन्छ। संसदले भोलि त्यसलाई स्वीकार गर्ने अस्वीकार गर्ने केही प्रावधानहरू मान्नुहोस् तल समितिबाट छलफल भएर आएको, पारित भएर आएको प्रतिवेदन उप सिङ्गो हाउसमा बहस हुन्छ, छलफल हुन्छ। कतिपय व्यवस्थित विषयहरू छन् भने स्वीकृतलाई चाहिँ स्वागत पनि गर्लान् हाउसले, धन्यवाद पनि दिन्छन्। कतिपय अझै यी विषयहरूमा अझ सुधार गरेर ल्याउन पर्थ्यो, विधेयकमा यसरी काम गर्नु पर्थ्यो, गरेन भनेर मान्य सदस्यहरूले प्रश्न गर्न फेरि पनि सक्छन्। त्यो सार्वभौम संसदको अधिकार क्षेत्रभित्र प्रवेश गरिसकेको विषयलाई तपाईँले फेरि प्रधानमन्त्रीले यसो भन्दै हुन्छ, मन्त्रीले यसो भन्दै गर्दै हुन्छ भन्ने कुरा चाहिँ यो फेरि जनतालाई भ्रम पार्ने कुरा र सार्वभौम संसदको क्षेत्राधिकार विषय। भोलि मलाई मान्नुहोस् 2 वर्षको ठाउँमा 3 वर्ष कोही सांसदले भन्ला, कसैलाई खारेजी गर्नुपर्छ पनि भन्न सक्छ। हरेकका आफ्नो आफ्नो मत हुन्छन् भनेको आफ्नो आफ्नो मत राख्ने ठाउँ कहाँ हो भन्दा समिति हो, संसद हो। त्यो चरण बाँकी नै छ। त्यसकारण सरकारको प्राथमिकतामा रहेको विधेयक हो। सङ्घीय निजामती विधेयकलाई छिटो पारित गर्नुपर्छ भन्ने कुरा सरकारले चाहेको छ। त्यसकारण आजको हाउस अगाडि बढेको हुन्थ्यो भने यो निष्कर्ष पुग्न पनि सक्थ्यो। म यति भन्न चाहन्छु, सङ्घीय निजामती विधेयक, शिक्षा विधेयक यो सरकारको प्राथमिकताको विधेयक हो, यो विधेयकै सरकारको विषय हो र संसदले काम गरेर अगाडि आइसकेको विधेयकलाई भोलि परिमार्जनै हुँदैन भन्ने होइन। परिमार्जन गर्ने हो भने पनि सरकारले गर्दैन, संसदले गर्छ। मान्य सदस्य र सरकारको बिचको छलफलको विषय हो। संसद र सरकारको बिचको छलफल हुँदा कुलिङ पिरियड थप्न पनि सक्छ, घट्न पनि सक्छ, अरू प्रावधान राख्न पनि सकिन्छ, अरू कयौँ विषयहरू छुटेको छ भने नै ठिक छ।
यो त फेरि सर्वसम्मतिले आएको विषय हो, सर्वसम्मतिले समितिबाट।
त्यसो हो भने सर्वसम्मतिले आएकै विषय पनि हाउसमा नआइकन त बाहिर बाहिर लालमोहर लाग्न त राष्ट्रिय सभा जाँदैन भनेपछि न्यूनतम प्रक्रिया, विधेयक हिँड्ने प्रक्रिया, त्यसको स्टेपका बारेमा चाहिँ यहाँहरू पनि जानकार भइदिनु भयो भने त्यो सजिलो हुन्छ।